सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो साथमा हुन्छ मालिका दिदी हुन्छ। आदरणीय दिदी नमस्कार।
नमस्कार भाइलाई पनि।
के छ पछिल्लो समयमा अब अहिले निर्वाचनको ताका आइरहेछ।
धेरै धेरै।
अब यहाँ नेपाली जनताको घर घरमा चाहिँ अब नेताहरू केन्द्रबाट फर्केर चाहिँ घर घरमा आउन थाल्नु भएको छ। यसपालि हजुरलाई सहयोग कसको?
सहयोग भनेको अब सबै मलाई रवि पनि राम्रो लाग्छ, बालेन पनि राम्रो लाग्छ, हर्क भाइको पनि धेरै राम्रो थियो होइन। धेरै राम्रो हुँदाहुँदै हिजो आज खोइ के भएर हो, म त अब यसै राम्रो हुने रहेछु, माथि नै पुग्ने रहेछु, मभन्दा सबै कोही छैन राम्रो, मै मात्रै राम्रो भने जस्तो हुन थाल्यो होइन। मलाई धेरै मन पर्थ्यो हाम्रो हर्क साम्पाङ भाइ, कस्तो दुखाने अरूले पानी लगाउने ठाउँमा लगिदिए, झिलिमिली पारे, पर्यटक हेर्ने भए, रमाइलो भयो, आफू पनि खटिएर गर्नुभयो, मेरो जस्तो भएर पनि हिँड्नु भएन, सबैसँग मिलेर हिँड्नुभयो। गर्दै गर्दै लाँदा दशक गराले हो कि के भएर हो, सबैलाई बोलीबाट चाहिँ अलिकति चिढाउन थाल्नुभयो। त्यसले गर्दा कुरो रड्किन्छ भाइ, अलिकति होस पुर्याएर बोलिदिनु होला। सबैसँग बोलीभन्दा ठुलो केही छैन, राम्रो नम्रता भएर सोचेर पनि आफूलाई केही भन्नै नभनी नहुने कुरा छ भने पनि त्यसलाई अलिकति गायब गरेर पनि नभनिदिनु होला। सबैभन्दा ठुलो बोली भनेको अमृत हो, अमृतले बिग्रियो भने नराम्रो हुन्छ। हेर्नु, मैले त्यही सुझाव दिन मन लाग्छ। भाइ माटोमा नै उठ्नु भएको रहेछ, मलाई कोहीभन्दा कमी पनि छैन होइन, तर अलिकति अब अहिले चाहिँ अब माटो नै आउनु रहेछ यता सबैलाई हाम्रो लागि चाहिँ रवि, बालेन, हर्क भाइ, यो अब ज्ञानेन्द्र साई, अब पश्चिमको एउटा गोपी हमाल जस्तो मान्छे, देशमा गरेर देखाउने मान्छे नै यो हाम्रो देशमा चाहिन्छ। अब यो बुढाखाडाको तुक्के जस्तो मान्छे चाहिँ चाहिएन, शेरबहादुर जस्तो चाहिएन। जनतालाई ठगेर अब हामी एउटा गरिब दुखी छौँ नि घर घरमा गाउँ गाउँमा, अब त्यस्तोलाई के भयो त, दसैँ तिहार आउँछ, चाडबाड आउँछ, बिमारी होलान्, कस्तो छ त स्थिति भनेर कहिल्यै सोध्न आउँदैनन्। अब जब भोट आउँछ अनि ल है नमस्कार भन्दै ढल्काउँदै झन्डा फरफराउँदै आउँछ। अब त्यो हामी त्यस्तामा हामी भोट लिँदैनौँ। हामीलाई चाहिँ अब रवि, बालेन, हर्क साम्पाङ भाइ जस्तो मान्छे हुनुपर्छ, एउटा ज्ञानेन्द्र भाइ जस्तो मान्छे हुनुपर्छ। यस्ताले मात्रै देश बनाउँछन्। यी फटा चमर च्वाटले यो आज यो गर्छु भोलि यो गर्छु यो गर्छु।
अनि फटा चाहिँ को रहेछ न अघि टुके पनि भन्नुभएको थियो अघि।
फटा अब अहिलेको लागि देख्दाखेरि अब काबु वाक्क भएको चाहिँ हामी एउटा केपी, शेरबहादुर अनि यो गगने हो कि के हो के मुख छान्नु जस्तो मरा बौलालाई, अब यो मान्छे खराब हो। यी चाहिँ एकदम एकदम खराब छन् यिनीहरू।
अनि केपी ओलीले त राम्रो काम गरे, यहाँ टावर झुन्ड्याइदिएछन् भने नि।
होइन नि भाइ, यो बोल्नुभन्दा नबोल्नै बेस हुन्छ। टावर बनायो आफै फाँसी लाग्ने बनाएको होला त टावर चाहिँ, हामीलाई चाहिँ त्यो लाग्छ।
होइन तपाईँहरूलाई अब बुढापाका पनि हुनुभयो, सुन्न मेरो कुरा, तपाईँ बुढापाका पनि हुनुभयो, अब लु न है झापा बजार हेरौँ, अब तलबाट देखिँदैन, यसो हेर्दा 5-7 तला माथि घाँटी दुख्छ भनेर ठुलो टावर बनाइदिएछ तपाईँहरूको लागि चाहिँ, माथि गएर तल झापाको अवलोकन गर्नको लागि बनाइदिए भन्नुहुन्छ नि त उहाँले।
हो, नसा बिग्रिन भनेर घर अब ऊ आफै गएर बनाउँदो होला, वरिपरि अब केही छैन, अब टावर मात्रै बनाइदिएर हुँदैन। अब त्यहाँ अस्ति पनि सोध्दै थिएँ, एउटा भाइ दाइले भन्दै हुनुहुन्थ्यो यहाँ यस्तो बनाइदियो त भन्दाखेरि, अँ बनाइदियो, एउटा बनाएर मात्रै हुन्छ, यहाँ केही छ यहाँ अब हेरिसक्यो त्यसको, अब त्यसको गाउँठाउँ भनेर मात्रै होला। अब काबु भयौँ अगाडि हामी, अब केपीदेखि बाहेक हामीले सूर्यदेखि बाहेक कहीँ नहालेको, अब हामी घन्टीले हाल्छौँ भन्ने कुरो मान्छेले धेरै भने। अब एउटा हजुरआमाले भन्नुभयो, अब भन्न चाहिँ यसो भन्छन्, घरमा सल्लाह गरेर हेरौँ। अब हामी त पहिला त एमालेलाई दिएको मान्छे भन्दै थिए, बिचरा सिधा थिइन्। अब घरमा सल्लाह उनले पनि सही कुरा गरिन्। अब घरमा मान्छे को कस्तो हुन्छ?
अन्तमा भनिदिनु, अब अन्तमा भनिदिनुहोस्, हामी एउटा माटोमा जन्मिएको, माटोमा हुर्किएको, माटोमा मर्ने, आज माटो चुनाव चिन्हमा भोट चाहिँ हाल्न तपाईँलाई किन गाह्रो भयो?
होइन, माटो चिन्हमा हाल्ने होइन, मेरो त क्षेत्र पनि यो परेन होइन। अब माटोमा चिन्हमा हाल्ने हर्क साम्पाङ भाइ जस्तो आउनु भएको छ, सबै कुरा रेडी छ भाइ। त्यो बोली चाहिँ नगरिदिनु होला होइन, बोली तैँले राम्रो पारेर बोलिदिनु भयो भने सबैजना आउँछन्। माटो भनेको माटो हो, धरती हो।
तपाईँको क्षेत्रमा घन्टी उठेको छैन नि त, माटो उठेको छ, त्यही भएर।
मेरो यो क्षेत्र पऱ्यो नि त भाइ, उता 2 नम्बर पऱ्यो,
त्यही हो, 3 नम्बर यही हो क्या, 3 नम्बर क्षेत्रै हो मेरो दिदी।
हामी त 2 नम्बरको हो नि त उता
हो, 2मा पनि उठ्नु भएको छ, माटो उठ्नु भएको छ, घन्टी उठेको छैन।
हो। ठिकै छ त।
घन्टी चाहिँ झापा मात्रै उठ्नु भएको छ।
होइन, घन्टी झापामा उता 2 नम्बरमा उठ्नु भएको छैन भने मेरो भोट अन्त जाँदैन, धरतीलाई नै दिन्छु।
माटोलाई नि।
माटोलाई दिन्छु।
तर माटोमा त के के फल्छ थाहा छ?
माटोमा सबै कुरा फलफुल अन्न बाली सबै हुन्छ। अब धर्मी पनि मान्छे यहीँ छन्, मठ मन्दिर पनि यहीँ छन्, सबै यहीँ छन्। अपराधी भन्दा पापी भ्रष्टाचारी पनि यहीँ रहेछन् धरतीमा। तर धरती माताले कति सहनु परेको छ, बोल्नु भएको छैन। बोल्नु पऱ्यो भने त धरती नै फाटिहाल्छ। तर यति सहेकी छन् धरतीले, तर सहेको चाहिँ धेरै दिन पनि लाग्दैन। यी भ्रष्टाचारी चाहिँ भाइ सक्नुपर्छ।
भ्रष्टाचारलाई भगाउ अभियान, नयाँ युवा पुस्ता हर्क साम्पाङ जस्तो आउनु पर्यो।
भगाउने भगाउने नयाँ युवा हुनुपर्छ। हर्क साम्पाङ जस्तो मान्छे हुनु पर्यो, बालेन जस्तो हुनु पर्यो, रवि जस्तो हुनु पर्यो, गोपी हमाल जस्तो हुनु पर्यो, ज्ञानेन्द्र साई जस्तो हुनु पर्यो, रेणु दाहाल पनि ठिक छिन् बिचरा मान्छे, ठिकै छिन् उताको लागि होइन।
रेणु दाहाल
बोली चाहिँ यसो सुन्दा ठिकै छ, बोली चाहिँ राम्रो रहेछ होइन, काम राम्रो गर्नुभएको लागि बोली वचन कस्तो राम्रो कुरा गर्नुभयो भने अब ठिक छ नि।
होइन, काम राम्रो गर्नुभएको छ चितवनमा।
मलाई जनताले दिएर उठेको हुँ, जनताले नदिएको म जित्ने थिइनँ। मेरो लागि सबै राम्रो छ, राम्रो छ मलाई। किन त्यो मेरो सबैको लागि म मेयर हुँ, पार्टीको मलाई कुरा गर्नु छैन मलाई भन्नुभयो। तपाईँलाई बहिनी धेरै धेरै धन्यवाद। यस्तै हुँदै जानु, राम्रो गर्नु सबैलाई। म यो पार्टी पनि नभन्नु, पार्टीमा नछुट्याउनु। हामी आमाले धरतीले सबैलाई देख्नुपर्छ, माया गर्नुपर्छ। हामीले आमा हो धरती भनेको। अब राम्रो गर्दै जानु भाइ बहिनी। अब यस्तै हो, म त के भन्नु र, देखादेख छैन, भेट छैन।
हवस् त, जय माटो।
जय माटो, जय माटो। सबैले के हो योलाई अब हर्क साम्पाङलाई पनि जिताउँ, बालेनलाई पनि जिताउँ, रविलाई पनि जिताउँ, ज्ञानेन्द्र साईलाई पनि जिताउँ होइन। एउटा त चाहियो नि त मान्छे, गोपी हमाल जस्तो मान्छेलाई पनि ल्याउँ, समेटौँ। अब सबैलाई अब कतिजना पनि भित्र
महावीर पुन, अन्तिममा महावीर पुन छोड्नुभयो नि,
ए महावीर पुन एउटा राम्रो बोल्नुहुन्छ क्या, बोल्न बिचरा लठेरो भए पनि बोल्न चाहिँ उहाँले एकदम चोट्टै बोल्नुहुन्छ।
होइन लठाप्रो भन्नुभयो, कसरी लठाप्रो भयो?
होइन लठेरो जस्तो देखिनुहुन्छ, अरूको जस्तो टाइँ फाइँ हाँ हुँ छैन। बिचरा उहाँले के गर्नुभयो भने दुई चार पैसा किन खर्च गर्नु, आखिर म मन्त्री हो भने त्यहीँ बसेर खाने, त्यहीँ बसेर गर्ने।
तर नेपाली जनताले नि अब दुईवटा नेता मात्रै रोजे छन् नि, धुलो माटोमा रमाउने, ढुङ्गामा रमाउने, माटोमा रमाउने, हामीले जस्तो खायो त्यस्तै खाने बर बिचरा भनेर अहिले जनताले चाहिँ हर्क साम्पाङ र महावीर पुन जस्तो देशमा चाहिँ अभिभावक बनिदियो भने देशले काँचुली फेर्ने थियो, देशले न्याय पाउने थियो भन्ने कुरा गर्नुभएको छ।
अब धुलोमा हो, त्यो सही कुरा हो, त्यो एकदम राम्रो कुरा हो त्यो चाहिँ कि। अब कति कुरा हामीलाई भन्न पनि लागेको कुरा पनि अब भित्र टेन्सन हुन्छ, देशमा यस्तो भ्रष्टाचारी भइरहेछ, पिर पर्छ कि भन्न आँटेको कुरा पनि भन्न आउँदैन। भाइ तपाईँ यो यस्तै भ्रष्टाचारी चाहिँ सबैले अब निर्मूल बनाऊ, अब हुने युवाहरूलाई चाहिँ अगाडि बढाउँ होइन। अब यो उतर्सेर यो बोली चढिने चाहिँ काम कसैले नगरौँ। यस्तो भयो भने चाहिँ ए त होइन मेरो पार्टी नमस्कार गरौँ न भरे अर्को पार्टी फर्किदिएला, अनि त्यो के हुन्छ हालत भन्नु त मान्छेको, त्यो चाहिँ नगरिदिनु। म चाहिँ त्यही भन्छ।
भने तपाईँले बालेनलाई पनि सम्झाउनु भयो, नझकाल्नु नलडाउनु भनेर।
अब त्यो सबै धकाले मैले आँखाले देखिनँ, अब युट्युबमा हेरिँदैन पनि भनेको बेलामा होइन, त्यस्तो हो भने पनि धेरैले भन्दैछन्। त्यस्तो बालेन भाइ राम्रो छ, अब एकदम गरिदिनु।
सचिनु पर्यो, युवा सचिनु पर्यो, देश बनाउनु पर्यो
युवा चाहिँ अब बालेनले बनाउनुहुन्छ, मलाई थाहा छ। मलाई यी घमण्डीको चाहिँ तोडिदिनुहुन्छ उहाँले,
भनेपछि यस्ता केपी ओली सबै तोडिदिन्छ उहाँले।
तोडिदिनुहुन्छ। बालेन जस्तो मान्छे चाहिँ चाहिन्छ भाइ। अब हाम्रो बालेन हर्क भनेपछि नि हर्क भाइको सबै ठिक छ, बोली चाहिँ अलिकति भएन क्या मलाई, त्यही मात्रै छ मलाई।
बालेन र हर्क भनेपछि।
ओके।
त्यही मात्रै छ।